पर्कको बबको लगेको। ल, अब एकपल्ट ट्राई गरेर होइन बुनु, अब यसको कस्तो आउँछ त रिजल्ट? ल, अब रिभ्यू भन्छ कि कमेन्ट भन्छ? रिभ्यू। ल, रिभ्यू दिनु होला मेरो बुनुहरू भने। अब यतापट्टि चाहिँ अब हामीसँग सिद्धिसकेको, सिद्धिसक्यो। गाह्रो हुँदो रहेछ सुँगुर बोक्नु, थाहा छ नि होइन? तिमीहरू खालि छन् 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 पैसा मात्रै गनेको सम्झिन्छौ, दुःख कति छ यिनीहरूकै है। थुतुनो हेर्नु मजाले, यिनीहरूलाई मैले क्रिसा कटेजमा घिच्नु बोलाएको मान्छेहरू यिनीहरू। अब त यताबाट। Hello everyone, good morning, नमस्कार, I love you। स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 5 केजी किनारा होटेललाई, अनि त्यहाँदेखि यता मास्तिरपट्टिको न्यू होटल श्रेष्ठ होटललाई पनि 2 केजी डेलिभरी गर्दै चाहिँ 38,000मा मुद्दा मिलाएको हाँडी घोप्टे, खेतको बिचमा भएको हाँडी घोप्टे चाहिँ अब हामी आज उठाउँदै 16 नम्बर चौरदेखि निकै तल पनि जानुपर्ने हुन्छ साथीहरू भने। यता अब हाँडी घोप्टेको मासुहरू चाहिँ अब बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट सिद्धि पनि सकेको छ। अब बिहान जिउँदो लास बनाएको फाँक भइसक्यो भने अब फेरि बनाउनु लागि हाम्रो यो 17 सिटी हेलिकप्टर लिएर गटङटङ ल्याएर बनाउनु पर्ने, आज धेरै नै उठाउनुपर्छ होला हाँडी घोप्टे भने। यता विदुर किराँतीले चमाचम घडी चरा बनाउँदैछ भने हाम्रो बहिनीहरूले सासूको छोरीले बनाएको मासुको अचार चाहिँ अब एकपल्ट दाइ टेस्ट गर्नु पर्यो म पनि भन्दैछ हाम्रो बहिनीहरूले पनि। यसरी नै माया गरिदिनु होला बहिनीहरूलाई भन्दै पनि हजुरहरूले पनि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भने। हाम्रो ज्वाइँ साहबको चाहिँ ल्याम्मै औँला काटेर पुरै बिजोग भएर बिचरा अब ज्वाइँ साहब बस्नुभएको छ। हिजै मैले हिजोको भ्लगमा पनि भनेँ होइन हजुरहरूलाई, अब औँला चाहिँ ज्वाइँले काट्नुभयो भनेर। भने अब मासुको अचार हामीसँग लगभग लगभग अब सिद्धिसकेको छ। बुनुले चाहिँ कुनको लगेको? पर्कको बबको लगेको। ल, अब एकपल्ट ट्राई गरेर होइन बुनु, अब यसको कस्तो आउँछ त रिजल्ट, कमेन्ट पुऱ्याइदिनु ल। ल, अब रिभ्यू भन्छ कि कमेन्ट भन्छ? रिभ्यू। ल, रिभ्यू दिनु होला मेरो बुनुहरू भने। अब यतापट्टि चाहिँ अब हामीसँग सिद्धिसकेको, सिद्धिसक्यो। अब स्टोकमा पनि एउटै छैन। हिजो अलिकति मात्रै थियो भने स्टोकमा ल्याएको 12-15 पिस बाँकी थियो, त्यसमा पनि अब 6-7 पिस मात्रै बाँकी थियो। हजुरहरूलाई चाहिए पनि हतार हतार मुन्टिनु होला। हाँडी घोप्टेको, घडी चराको होइन, अनि डाइनेसोरको पनि छ। जेको भन्नुहुन्छ त्यसकै। सासूको छोरी एकदम दिल खुस हुन्छ है दिनुभयो भने सासूको छोरी। ल, यति भन्दै चाहिँ अब सरसर्ती म मासु डेलिभरी गर्नुको लागि जाँदैछु। ल साथीहरू, अब अहिले किनारा होटललाई पनि मासु डेलिभरी सिर्फ 5 केजी अनि चिकन होलबडी चिकन डल्लै दिँदैछु। अब किनारा होटलदेखि पनि म सर तलतिर फडानी बुधबारे डाइनेसोर लिनुको लागि जाँदैछु भने हजुरहरू पनि किनारा होटल यसो भिजिट गरिदिन आइदिनु होला। एकदम दामी लभली सुपर हिट पनि छ। यहाँको स्पेसल भनेको चाहिँ तपाईँहरूले कोदोको मोमो खानुभएको छ कि छैन होइन, कोदोको मोमो चाहिँ बबाल पनि पाउँछ। एकदम कुल वातावरण है, दामी छ। ठ्याक्क पुलदेखि माथिल्लोपट्टि नै भने हाम्रो 17 सिटी हेलिकप्टर यहाँनिर छ। अब हामी 17 सिटी हेलिकप्टर लिएर गटङटङ हाँडी घोप्टे उठाउन जान्छौँ। उहाँ वेटिङमा बसिरहनु भएको छ, ज्वाइँ साहब पनि तलै हुनुहुन्छ अरे होइन। फाइनली 17 सिटी हेलिकप्टर यहाँभन्दा यता माथितिर अगाडि आउनु सकेन होइन। हाम्रो 17 सिटी यहाँ हेलिकप्टर रोकाएर चाहिँ अब हाँडी घोप्टे लिन जाँदै गर्दा चाहिँ मेरो यहाँ तालु पनि खलात्तै पिल्सायो साथीहरू होइन। अब टिटनेसको सुई हान्नै पर्छ, हेलिकप्टरले पिल्सायो। अब ज्वाइँ र म चाहिँ अब सुँगुर झिक्नु जाँदैछु। अब बाटो यही हो, एकदम टाढो, गाह्रो, अप्ठ्यारो। बाटोमा कस्तो बुद्धिमानी मान्छेले फेरि यहाँ खजना पनि लडाएको रहेछ होइन। यो खजनाले गर्दाखेरि पनि अलिकति बाटो अवरोध भयो। एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ हामीहरूलाई होइन यहाँबाट झिक्नु। अब दुईजना मात्रै आएको छौँ, धानबारी पनि माडिने डर पिर। अघि यहाँ दिदीले पनि पाइप फुट्यो क्या हो भन्दै पनि गर्नुभयो। अब पाइप त देखिएन पनि हामीहरूले। अब बाटोमा अलिकति आफूले खाने पानी लाँदाखेरि चाहिँ अलिकति आफूले नि माटो मुनि गाड्नु पर्ने पनि थियो, तर पाइप पनि देखिएन। अब यसरी यो बाटोबाट त्यत्रो टाढो पर पुऱ्याउनु पर्ने हुन्छ हामीले।
हाँडी घोप्टे झिक्नु चाहिँ एकदम साह्रो अप्ठ्यारो। र मुद्दा मिलाउनु पनि त्यस्तै गाह्रो परेको छ हामीहरूलाई। बहिनीहरू रिसाए पनि बा रिसले पो तपाईँ जानुभएको कि भन्ने कुरा पनि गर्दै थियो अस्ति, तर रिसाएर चाहिँ गएको होइन। हामी व्यापारी मान्छे हो, व्यापार गर्दाखेरि रिसाउनु कहिले पनि हुँदैन है। अब त्यो भएर पनि अब यहाँ धेर मान्छे थोरै चाहिँ मुद्दा मिल्दैन जस्तो लाग्यो, किनभने अब बेच्ने एकजनाको हुन्छ सुँगुर, अब जज गरिदिने धेरै हुन्छ र चाहिँ म एकछिन साइड लागेको हो भनेर पनि भने बहिनीहरूलाई। अनि यहाँ सुँगुरको डिल गर्दै गर्दा यो टिनमा डङ्की डङ्खै अब त्यो असिनै परेको हो कि के परेको हो, त्यो भ्लगमा मैले काटेँ पनि। बहिनीहरूले यहाँनिर डाङ डाङ डुङ पनि गर्दैछ, लु है मुद्दा मिल्दैन जस्तो लागेर म सुटुक्क परतिर गएर फोन गर्नु पऱ्यो भनेर मेरो बहिनीहरूलाई यसो क्रिसा कटेजमा मजाले घिचाएर चाहिँ मुद्दा मिलाउनु पऱ्यो भनेको। अफसोस यिनीहरूले फोन बोकेको रहेनछ, घरमा भान्जीले फोन उठायो। अनि अब घिचाउनु पनि पाइनँ, तर हाउसमै आएर लडीबडी गरेर एउटा कोख घिचाएर भए पनि मैले मुद्दा मिलाएर लगभग लगभग 38,000 पर्न गयो यो हाँडी घोप्टे। अनि छैन त एउटा त अहिले त स्याप्प भएको छ त हौ अनि हौ। अस्ति त मै जस्तो डुम डुम देखेको छ, चारे त बाबा एकपल्ट जाने बेलामा छिटो। ए बाबा, तिमीहरूलाई त्यही बिरामी हुन्छौ, सपनामा देखेको थिएँ तिमीहरूलाई मैले। त्यो भएर पनि म आज यहाँ झन् हाँडी घोप्टे लिएर गइदिनु पर्यो मेरो बहिनीहरूको भनेर आएको। के बिरामी भएको? अहिले भाइरल ज्वरोहरू आएको कि छ होला, साथीहरू पनि अलिक विचार गर्नु होला। हँ? तिमीहरूलाई मैले घिचाउनु खोजेको त हो नि, के गर्छौ तिमीहरूले फोन चाहिँ बोकेको रहेनौ त। अब त मुद्दा मिलिसक्यो, अब मुद्दा मिलिसकेपछि अब खुवाउनु पाइएन। त्यो दिन चाहिँ मैले स्वात्तै खुवाउनुलाई यिनीहरूलाई मैले धेरैचोटि फोन गरेँ, उसलाई फोन गरेको थिएँ, भान्जीले फोन चाहिँ चलाइराख्नु भएको रहेछ। भान्जीले अब उठाएर पनि मम्मीहरू तलै हुनुहुन्छ भनेपछि अब खानु बिरयानी खुवाउनु पाइनँ। अब अर्कोचोटि यो बढेपछि ल बिरयानी खानुपर्छ त्यतिखेर चाहिँ। त्यो नुहाइ धुवाइ गर्दै बाबा अलिअलि। ए मर्छौ बाबा, हेर जिन्दगी नि यति लामो छ भन्ने बित्तिकै पङ्चर भइन्छ। उहाँ मान्छे झुन्डिएर मर्छु भनेको मान्छे डोरी चुट्टिन्छ। गाह्रो छ है। अब यहाँबाट पनि कसरी झिक्नु झिक्नु बुवा। ल, अब चाहिँ हामी सुँगुरलाई नुहाइ, बहिनीले सुँगुरलाई नुहाइ धुवाइ गर्दैछ, नुहाइ धुवाइ गरेर चिटिक्क बनाएर निकाल्ने है। ल, मुनिबाट मुनिबाट उठाउँ ल। यस्तो खरमा अप्ठ्यारो क्या। एक एकवटा लैजाउँ, दुईवटा लैजाउँ भाइ? एक एकवटा लैजाउँ ल। आउनु, यही पोइ लैजाउँ।
त्यो त उफ्रिन्छ होला नि त फेरि।
त्यसलाई त अहिले घिसार्दै पनि लानु सकिन्छ क्या। लु, हिँड, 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 हिँड। हिँड कान्छा, हिँड, बाटै बाटै हिँड। सुई सुई हिँड। फकाउँदा फकाउँदै छौँ नि अब।
टाढोमा अलिकति साह्रै अप्ठ्यारो हुन्छ हौ, यसरी झिक्नु पनि।
अब किसानलाई पनि गाह्रै छ, हामीलाई पनि गाह्रै। यो त हिँड हो। फल्दो रहेछ हौ अप्ठ्यारो ठाउँमै। लु हिँड कान्छा अब। ए, अब अर्कोलाई पो कसरी ल्याउनु फेरि? लु हिँड कान्छा हिँड। अब ज्ञानी रहेछ हौ सुँगुर चाहिँ। मान्छे छुच्चीहरू जस्तो देखिन्छ कि थुतुना हेर्दा यिनीहरूको, तर सुँगुर चाहिँ ज्ञानी ज्ञानी हौ। लु, लु, लु। यहाँ बिस्तारो फकाएर आइज, आइज बाबा, आइज, आइज। स्वर्ग, स्वर्ग देख्दैछ अब। कस्तो लाग्यो? कति गाह्रो हुँदो रहेछ सुँगुर बोक्नु, थाहा छ नि होइन? तिमीहरू खालि छन् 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 पैसा मात्रै गनेको सम्झिन्छौ, दुःख कति छ यिनीहरूकै है। थुतुनो हेर्नु मजाले, यिनीहरूलाई मैले क्रिसा कटेजमा घिच्नु बोलाएको मान्छेहरू यिनीहरू। अब त यताबाट।
एउटा चाहिँ लोड गऱ्यौँ साथीहरू होइन। अब त्यो चाहिँ जेन्ट्स ठिकै ठिकै थियो, अब लेडिज चाहिँ एकदम क्षुद्र पनि हुन्छ। कम्फू कराते पनि निकै खेल्छ दाजु, त्यो वारीदेखि पारी, पारीदेखि वारी, ओल्लो खोर र पल्लो खोर गर्छ। त्यो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ तपाईँहरूलाई लोड गर्नु पनि भन्दैछ बहिनीहरूले। अब हेरौँ कतिको अप्ठ्यारो हुन्छ। अब त्यो चाहिँ लोड गरेको भ्लग स्लग पनि बनाउँदिनँ होइन, किनभने स्पेस कम्ती छ। यी अलिअलि त धान त माडिहाल्यो। अब कसको धान हो तिमीहरूलाई मारलाई कसको यो? ए ए ए बहिनीहरूकै अरे, त्यस्तो समस्या चाहिँ नहुने रहेछ होइन। यो चाहिँ फेरि लड्की, लड्कीको त फेरि बेहोरै हुँदैन क्या। यी यता अर्को निस्किनु खोज्दैछ। अब यो चाहिँ कम्फू कराते खेल्छ अरे, ओल्लो खोरबाट पल्लो खोर पुग्छ, पल्लो खोरबाट ओल्लो खोर पुग्छ भनेर अघि बहिनीहरूले भन्नु र ज्वाइँ मजाले टन्टनी मान्नु यसलाई चाहिँ। हेर्दाखेरि पुरै बदल जस्तो पनि छ यो चाहिँ। ल अब हामी लोड गर्छौँ है साथीहरू। ल फाइनली 30-38 हजारको चेक पनि हामीले 17 सिटी हेलिकप्टरमा ल्याएर कारखानातिर पनि अब पानी सानी तताएर ड्याड डक्टर चाङ मेरो ड्याडले चाहिँ बनाउँदै हुनुहुन्छ। ज्वाइँ पनि साथमा साथ दिँदै हुनुहुन्छ, किनभने अहिले क्रिसा कटेज र कानुन होटलले मासु इमर्जेन्सी पुऱ्याउनु पनि पर्ने थियो होइन। बिहान काटेको चाहिँ सिद्धिएर भने अब यता सासूको छोरीले चाहिँ के चाहिँ गर्दैछ, ढोका सोका पुरै ह्वाङ्गै छ, कुखुरा सुखुरा छिरेर बिजोग, के चाहिँ गर्दैछ सासूको छोरीले होइन। अब यता पनि लुक छान्नुपर्ने हुन्छ। हाम्रो काले डन सुतिरहेको छ। बाहिर जा, बाहिर बाहिर बाहिर, खेदाउनु पर्दैन काले, हाउ गर्नु पर्दैन। सासूको छोरीले रातभरि लगाएर हामीले बनाएको मासुको अचार चाहिँ अब लगभग लगभग जोखेर एकदम रेडी पनि गर्दो रहेछ होइन। जे सेनापतिहरू दुईजना, गङ्गा किराँतीसँग तिनजना। यसपालिको मासुको अचार चाहिँ फेरि साथीहरू हेर्दैखेरि खाउँ खाउँ लाग्दै हेर्नु न, हजुरहरूको थुतुनामा पनि पानी छप छपी आउँछ होला होइन। अब कस्तो?
मिठो पनि छ। दामी छ आजको अचार चाहिँ, स्पेसल सदाको भन्दा फेरि है।
धेरै राम्रो छ है।
मासुको पिसहरू साह्रै सानो सानो भयो भनेर कम्प्लेन धेरै आएकोले यो टर्न चाहिँ अलिक ठुलो ठुलो पिस बनाएको छ। त्यही भएर यसपालि चाहिँ दामी
छौँ भन, छ होइन।
बनाएको छौँ। सरी, बोल्नुमा मिस्टेक भएछ, हाड बेगरको जिब्रो। बनाएको छौँ है स्पेसली। अब सब फेरि बनाउनु चाहिँ म हो है, रेडी गर्ने पकाउने मात्रै यता हो।
यता दुईजना चाहिँ रेडी गरेर अब दुधको साँची बिरालो भने जस्तै होमा हो मिलाउँछ यिनीहरू दुइटाले कि आगो चाहिँ आगै बाल्छ होइन। मासुको अचार जे होस् पहिलेको भन्दा धेरै क्वालिटी, धेरै राम्रो होइन। हजुरहरूले अब
यति धेरै माया गरिदिनु भएको छ अनि नबनाउनु त उहाँहरूको लागि।
स्पेसली।
स्पेसली उहाँहरूको लागि यति धेरै माया सपोर्ट गरिदिनु भएको छ अनि खुसी लागेर पनि म चमाचम बनाइहाल्छु नि।
चमाचम, beautiful, lovely,
super hit, I love.
बहिनीले नै साथ दिन्छ होइन?
दिन्छ नि, बवाल दिन्छ। ल साथीहरू होइन, सासूको छोरीले चाहिँ बवाल चमाचम बनाएको छ यसपालिको मासुको अचार। पिस पनि ठुल्ठुलो छ, एकदम दामी छ। हजुरहरूलाई चाहियो भने चाहिँ अब फ्रेस फ्रेस मासुको अचार लिनुको लागि चाहिँ कहाँ आउनु पर्यो त अञ्जना किराँती, भनिदेऊ त।
सुशान्त दाइको लाटागाडा फ्रेस हाउसमा। हाउसमा पनि भिजिट गर्न सक्नुहुन्छ।
हाउसमा पनि भिजिट गर्न सक्नुहुन्छ भने चमाचम।
पुरै चमाचम।
Beautiful.
Super hit.
Lovely, I love you.
I love you.
ल। ल, अब चाहिँ आज चाहिँ हाम्रो मासुको अचार रेडी भएर लाटागाडा फ्रेस हाउसमा पनि आउँछ साथीहरू होइन। हजुरहरूले धेरै मन पराइदिनु भएको छ हाम्रो लाटागाडा फ्रेस हाउसको मासुको अचार। हजुरहरूलाई चाहियो भने चाहिँ भ्लग मार्फत पनि सम्झनु होला भन्दै है। अब फेरि म लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ, किनभने मासु पनि सिद्धिएको छ, ज्वाइँको हात पनि काटेको छ क्या साथीहरू। त्यो भएर पनि हल्का हेल्प पनि गर्नुपर्ने हुन्छ। अब विदुर किराँतीले मात्रै पनि धान्नु सक्दैन होइन। गङ्गा किराँतीले मेरो छोराले यसरी कुटेर यत्रो फुल्लिने गरी हिर्काएर कहाँ कहाँ कुट्यो बेटा, तिमीलाई कहाँ कहाँ कुट्यो मामुले?
अघि त हेर्नु हुँदै त फेरि ला, यसलाई त होइन देखाउनु लानु।
खै? खै देखाउ त यता, यता देखाउ त। चिलेको थियो बेटा?
त्यो किराले नि चिलेको, तैँले देखाएकोले नि।
खै?
तैँले अनि मारेको।
यस्तो गर्दा झन् मराउने।
कस्तो खालको हेर्नु साथीहरू, कस्तो खालको किरा हो किरा। अब त्यो किराले चिलेको अरे उसलाई होइन। अब एउटा चलो नगर, ओछ्यानमा त सिधा हेर त।
ओछ्यानमा त्यो किरा म देखाइदिन्छु, आउनु त।
खै कहाँ छ किरा? किरा हेर्नु पर्यो। मेरो छोरालाई चाहिँ किराले गर्दाखेरि मैले चाहिँ सम्झेँ, आँखा छोपेर चुन्ना गरिरहेको थियो, आमाले सुम्लाएछ डेम्काएछ होला भनेको, मामुले चाहिँ होइन रहेछ उसलाई होइन। किराले हेर, अब म किरा देखाउँछु साथीहरू। विश्व सुन्दरीहरू सब भेला भइसकेको छ यहीँ। छोराको चाहिँ आँखा सुन्निएर पुरै।
म आमा पनि त काम गर्दा गर्दा यहाँ बोकी जस्तो।
ल किरा देखाउन जान्छु। यिनीहरू चाहिँ बिचरा गङ्गा किराँतीलाई सघाउनु आएको है। मासुको अचार वाल्नेहरू यिनीहरू साथीहरू। यिनीहरूको थुतुना हेरेर भए पनि प्लिज साथीहरू एक बट्टा चाहिँ खाइदिनु होला। अब हामीलाई गङ्गा किराँतीले चाहिँ अब किरा देखाउने अरे होइन। कस्तो किराले मेरो एकलौती बारिसलाई टोकायो होइन, कसरी टोको। अब खोइ छोड त, छोड त हेरौँ।
यो मौरी पनि होइन नि। अचेल यस्तो आउनु थालेको छ झिँगा जस्तै छ नि के
राख न, राख, राख न त, राख न। यो कस्तो खालको किरा हो त यो? यो चाहिँ के चाहिँ हो त हौ गाइज यार, यो त अनि
ठिक मजाले क्लियर देखेको थियो नि त।
टेन्सनै भयो त हौ। यो किराले चाहिँ चिलेको अरे मेरो छोरालाई होइन।
झिँगा जस्तो पनि छ, मौरी जस्तै पनि छ।
झिँगा जस्तो पनि छ, मौरी जस्तो पनि छ।
म त छिप्पेको मौरी।
तर यो खालको त मैले पनि देखेको थिइनँ होइन, कस्तो खालको झिँगा हो। यसले नै चिलेर चाहिँ उसको अनुहार त्यसरी सुन्निएको हो। बिचरा गङ्गा किराँतीको हातमा ठेलै ठेला, मेरो हातमा फेरि सुँगुरको गुणै गु छ नि नङ्ग्रैभरि साथीहरू। अब सासूको छोरी चाहिँ ठेला छ होइन, मेरो चाहिँ हातमा सुँगुरको गु छ। भर्खर भर्खर म पनि आइपुगेको भने यो खालको झिँगाले चाहिँ चिलेर अर्को पनि आएको छ अरे।
होइन, अर्को पनि आएको जस्तो छ। यहाँ मलाई गुड लागेको जस्तो लाग्यो।
खोइ कहाँनिर हो, कतापट्टि?
यहाँ मुनि गुड लागेको छ कि क्या हो?
यस्तो यो मुनि, यहाँ मुनि त्यही त लगाएको होला नि।
अँ। अँ।
उतापट्टि पनि त उयोले त्यो 12 कोटी कि 13 कोटीले लगाइरहेको छ।
यहाँ अघि मैले एक हालिदिएको थिएँ उसले।
खोइ हँ?
कि मैले अघि मारिदिएको क्या यसले।
ए यहाँ पनि अर्को ल्याएको छ। ए भनेपछि यहाँ मुनि गुँडै होला हौ यसको त पुरै साथीहरू। यहाँ पनि रहेछ, दुईवटा पो रहेछ। अब यसको गुँड छ भने चाहिँ हेर्नु पऱ्यो होला है।
जङ्गल छेउमा भएर होला।
जङ्गल छेउ भएर पनि होला, भाले पोथी नै होला लगभग मेरो विचारमा यिनीहरू होइन। क्रिसा कटेज पनि जानुपर्ने, मासु डेलिभरी गर्नु फोन गरेको गरेको छ, मार्ने भयो। अब हामी त्यतैतिर जाउँ है साथीहरू, क्रिसा कटेजतिर। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल 16 नम्बर चौरदेखि मुनतिर खेतबारी नै खेतबारी झिकेर ल्याएर पनि त्यसलाई कारबाही गरेर पनि हाम्रो क्रिसा कटेजमा सिर्फ 15 केजी डेलिभरी लगभग कहिले 4:30 बजेको छ भने हाम्रो नवराज ब्रदरले पनि उहाँकोमा हिजो चाहिँ म डाइनोसरको बच्चा स्विट 16को हेर्नु जानु भ्याइनँ। उहाँको ससुरालीबाट चाहिँ डाइनोसर सिर्फ 70,000 मुद्दा मिलाएर ल्यायो भने अब अहिले चाहिँ सरसर्ती म उहाँको हाउसतिर जाँदैछु होइन। अब हेरौँ डाइनोसरको बच्चा कस्तो छ होइन। बबाल चमाचम ब्युटिफुल नै छ, हजुरलाई सुहाउँदिलो खालकै लभली पनि छ भन्दै हुनुहुन्छ। अब त्यहीँ गएर थाहा हुन्छ होइन, लभली छ कि चमाचम छ कि स्विट 16को हो कि होइन होइन, मुद्दा मिल्छ मिल्दैन साथीहरू। अब हामी त्यतातिर मुद्दा मिलाउनु जाउँ है। 35 बिघे फलानी बुधबारेमा पनि तलतिरपट्टि बहिनीलाई कान जिब्रो सेट चाहिँ अब पुर्याएर अन्तिम होटल यो हो हाम्रो होइन, क्रिसा कटेज कानुम होटेल। अनि त्यहाँदेखि अन्तिम होटेलले बहिनीको नयाँ होटल खोलेको हो, वार्ड कार्यालयदेखि अगाडिपट्टि ठ्याक्क घोगी बबाल पाउँछ। अहिले चाहिँ हामी 35 बिघेतिर जाँदैछौँ होइन। नवराज ब्रदरले चाहिँ मेरो घर थानादेखि पश्चिमपट्टि जानु न बाटो छ भन्दै हुनुहुन्छ होइन। बुधबारदेखि पनि हामी निकै तल आइसकेको छौँ साथीहरू, एकदम दामी छ। यो भनेको चाहिँ हाइवे हो, ठ्याक्क बेलबारी निस्किन्छ यहाँदेखि सिधै गयो भने है साथीहरू, इलाका प्रहरी कार्यालय पनि आयो भने अब यहाँदेखि चाहिँ हामी टर्न लिनुपर्छ राइटपट्टि। अब म बिस्तारो जाँदैछु, उहाँले भनेको लोकेसन अनुसार चाहिँ मेरो विचारमा लगभग लगभग यहीँ होला। अब हामी फोन पनि गर्नुपर्छ, यहाँ रोकेर म फोन गर्छु उहाँको। म ठ्याक्क यो थानादेखि भित्र पश्चिमतिर छिरेँ त हौ।
ल थानाबाट होइन, थानाबाट सिधै अलि मुनि आउने कि।
हजुर।
अनि किसान चोक भनेर लेखेको छ त्यो बाटोमा बोर्ड अलिकति मुनतिर।
ए, किसान चोक बोर्डै लेखेको छ?
किसान चोक बोर्डै लेखेको छ, त्यहाँबाट फेरि पश्चिमपट्टि छिर्नुपर्छ हौ।
ए।
मेरो छोरालाई पठाइदिन्छु त्यहाँ बाटामा बस्छ।
ल, बाटोमा बस्नु भनिदिनु ल नानीलाई।
ल, सानो बच्चा आउँदैछ।
हुन्छ हुन्छ, म रातो स्कुटीमा आउँदैछु, सेतो हेलमेट लगाएर ल।
ए, म घरमै छु होइन, नानी आएको छ।
हजुर, तपाईँको हस्बेन्डको नाम त नवराज होइन?
हो त।
अँ।
नवराजले नै पठाउनु भएको हो।
ए, ल, यहाँ हाम्रो बाबै पनि तपाईँ पनि जानुहुने उतै?
उहीँ हो मेरो घरै।
ए, उहीँ हो, लु आउनु त, स्कुटीमा जाउँ न। ए ए लु, ढुङ्गा खोज्दा देउता मिले जस्तै अब बाबैलाई पनि भेटायो। बाबैसँगै नवराज सरको घरतिर पनि जानु पऱ्यो है साथीहरू। अब मुद्दा त मिलाउनु पर्छ जे जसरी भए पनि होइन। पाडी छ अरे होइन बाबै बेच्ने एउटा पाडी?
छ छ।
ल ल, फाइनली सोध्दै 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 नवराज सरको घर ओहोरतिरपट्टि आएको छु। यतापट्टि मेरो क्लास फ्रेन्ड, मसँगै स्कुल पढेको विष्णुको घरदेखि परतिरपट्टि मात्रै रहेछ तपाईँको हाउस है। अब तपाईँको हाउसतिर जाँदैछु होइन। अब तपाईँको हाउसमा त्यहाँ माथिल्लो बाटो पो होला भनेर मैले माथिल्लो बाटोपट्टिबाट पनि हजुरको मिसेसलाई फोन गर्दाखेरि चाहिँ यता अलिक तल्लो बाटो मुनाल चोक भन्ने कुरा गर्नुभयो होइन। अब अहिले चाहिँ हजुरको घर छेउमा आएको छु है। ल नवराज सर, हजुरको गाउँ घर पनि मेरो भ्लग मार्फत हेर्नु होला होइन। हजुरको साथीभाइहरू पनि धेरै होला, साथीभाइलाई पनि यसो मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नु लगाइदिनु होला होइन भन्दै अब तपाईँको घरतिर म सर जाँदैछु है। ल नवराज सरको छोरा पनि टिक्लिक्क देखा पर्यो, मुस्कान दिइरहेछ बाबु। कहाँनिर हो भैँसी चाहिँ? यो पल्लो चाहिँ हो। ल आउनु त। ल अब यसले चाहिँ झुक्काको झुक्का गरेर हामीहरूलाई पनि भन्ने कुरा गर्नुभयो। पाडी स्विट 16को विश्व सुन्दरी जस्तै नै रहेछ रहनु चाहिँ होइन, एकदम राम्रो मजाको। ब्याउँछ भनेर राख्नु भएको थियो अरे होइन? ब्याउँछ भन्दै ब्याउँछ भन्दै होइन, तपाईँको बाउले पनि भन्दै हुनुहुन्थ्यो क्या, अब ब्याउँछ होला नानी भन्दै राखेको झुक्क्यायो, अब त्यो पनि मास्तिने भन्ने कुरा पनि गर्नुभएको थियो। दुधसुध पनि काम्रेको त रहेनछ, पाडी दुब्लो दुब्लो पो रहेछ त हौ, खबडे खबडे खालकै। कति राख्नु भएको छ दाम चाहिँ भाउजू? लु भन्नु त। राम्रो कति भन्नु न, कति? आम्मा, यो 60,000को मासु पुग्छ त भाउजू? लु न, समस्या पो हुने भयो त हौ भाउजू, 60,000 भनेपछि त नवराज सर अनि गाह्रो हुने भयो त हौ मलाई त हौ। भाउजूले त 60,000 भन्नुभयो त अब अरट्टै हुने खालको दाम गरिदिनु भयो। तपाईँको ससुरा बाबुकोबाट चाहिँ मुद्दा मिलाएर ल्याए डाइनिसोर। अब यहाँ भाउजूले अब 60,000 भन्दै हुनुहुन्छ, तपाईँको पुत्र मुसु मुसु हाँस्दैछ होइन। अनि भाउजू यसो गर्नु नि त, अब 60 60 चाहिँ होइन कि, मैले ठ्याक्क दिने भनेको नि, दायाँ बायाँ नगर्ने, 50,000 दिन्छु। अब लम्बाइ चौडाइ किन कुरा गर्नु होइन, जति नै गाँठो बाँधे पनि खोल्ने लगन खै के भन्छ नि, गाँठो त एउटै हो भन्ने जस्तै 50,000 दिन्छु, अर्को हप्ता लान्छु, अर्को यो आउने मङ्गलबारको दिन, सोमबारको दिन होइन, यो सोमबारको आउने सोमबारको दिन क्या भाउजू, आउने सोमबार। आजको हप्ता त परेन नि त, आज के बार भन्नु त? शुक्रबार, शनिबार, आइतबार, सोमबार, सिर्फ 4 दिन त बाँकी छ। ल भाउजू, के बिरामी पनि हुनुहुन्छ क्या हो? ए हे। ए, भाइ बुहारी चाहिँ तपाईँको भाइ बुहारी परबाट आउनुभएको? आम्मामा, ल नवराज सर हेर्नु है, तपाईँको मिसेस चाहिँ साह्रो साह्रो गाह्रो गाह्रो नै हुनुहुँदो रहेछ। तपाईँको साला अन्तदेखि के भन्छ सालाको बुढीलाई? के पो भन्छ भाइ सालाको बुढीलाई? अँ, साली बुहारी, बहिनी भन्छ, बहिनी। बहिनी दुईजनै आएर सघाउँदै हुनुहुन्छ, एकदम माया पनि गर्नुहुँदो रहेछ उहाँलाई। आफ्नो माइतीहरू आएर चाहिँ आफ्नो चेलीलाई सघाएको एकदम राम्रो। हामी पनि हाम्रो चेलीबेटीहरूलाई त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पर्दा हामी पनि जान्छौँ होइन।
दुःख सुखमा साथ दिने भनेको नि आफ्नो आफन्तहरू हो। अब यहाँ तपाईँको मिसेसलाई मैले 50,000 दिन्छु भनेर अब कुरा राखेँ, उहाँले चाहिँ अलिकति लामो समय भयो भन्ने कुरा गर्दै पनि हुनुहुन्छ। त्यति लामो त होइन भाउजू, 4 दिन हो बाँकी होइन। 4 दिनसम्म त पालिदिँदाखेरि एहे होइन नि, एकछिन है, सोमबारको दिन त अर्कैको मुद्दा मिलाउनु पर्ने त फेरि गाह्रो हुन्छ। 4 दिन 7 4 11, अर्को सोमबार चाहिँ लाने हो भाउजू, अर्को सोमबार चाहिँ लाने हो। यो सोमबार त बिचरा मलाई मार्छ यहाँ कमलपुर, बिचरा बुढी मान्छे, बोल्नु नजान्ने। हजुर। ए लु, अप्ठ्यारोमा पर्ने भयो, म पनि अप्ठ्यारोमा परेँ, झन्डै बोल्यो बिचरा कमलपुरको दिदीको ल्याउनु पर्ने चाहिँ त्यो दिदीकै यो मङ्गलबार काट्नुपर्ने खास त्यही दिदीको, तर माथि मेरो साथी, मेरो भाइको ससुरा बाबुलाई प्रेसरले हानेछ, कोकिस जस्तो भएर बाङ्गेर हतार हतार विराटनगर हस्पिटल लगेपछि अब घाँस पानी गर्ने मान्छे छैन, अनि लगेर काटिदियो भनेर त्यसको लिएर काटिदिएको मैले यो मङ्गलबारको दिन। भने अब तपाईँको चाहिँ ठ्याक्क लाँदाखेरि 11 दिन बाँकी रह्यो। अनि भाउजू, अनि हेर्नु त बिचरा यो दुनो गाई पनि छ तपाईँहरूको, यो दुनो गाईलाई पनि त हेर्नु त पर्यो नि त मेरो भाउजू, होइन र? दुनो गाई हेर्नु पर्यो, बाछा हेर्नु पर्यो। लु भन्नु, 50,000 दिन्छु होइन भाउजू, आएर सर्लक्कसँगले सोमबारको दिन चाहिँ लान्छु मेरो भाउजू। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिटै रहेछ नवराज सर होइन, पहाडी विश्व सुन्दरी जस्तै स्विट 16कै। अब भाउजूसँग पनि मुद्दा मिलाइयो डाइनोसरको, सिर्फ 50,000मा जिरै बनाउनु भएको भाइ भन्दै हुनुहुन्थ्यो भाउजूले। तपाईँलाई मात्रै जिरो होइन, तपाईँको बाउलाई पनि जिरै बनाएको 70मा लगेको, तपाईँको पनि 50 भयो भनेपछि भाउजूले हुन्छ त भनेर हाँसी पनि दिनुभयो होइन। खुसी लाग्यो हजुरले यसरी सपोर्ट गरिदिनु भयो, यसरी नै अन्य साथीभाइहरूले पनि सपोर्ट गरिदिनु होला। ल, जेठा छोरा तपाईँको यतापट्टि छ, कान्छा छोरा यतापट्टि छ, लजाउनु लजायो तपाईँको छोरा, अब ल्यापटप ल्याइदिनु भन्दै रहेछ बाबुले, त्यति चाहिँ भनिदिनु नि अङ्कल भन्ने कुरा पनि गरौँ। छेत्री बाहुनको बच्चा बच्चीहरू जे होस् टाठो बाठै हुन्छ, हामी जस्तो मतवालीको छोराछोरी भए चाहिँ आएपछि भटभटे किनिदेऊ होइन, अथवा यस्तो किनिदेऊ भन्ने खालको डिमान्ड गर्ने हुन्छ नि। तपाईँको छोराहरू चाहिँ एकदम राम्रो रहेछ, खुसी पनि लाग्यो। ल साथी, अब यति भन्दै चाहिँ आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन पनि चाहन्छु। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट कुदाएर सजेस्ट गरिदिनु र मेरो भ्लगले हजुरहरूको मन छुयो भने अब सब्सक्राइब, लाइक अनि कमेन्ट पनि गरिदिनु होला भन्दै thank you so much, I love you चमाचम।